यमराजको पुजा चाहिँ के हो त भन्दा मानिस मर्दाखेरि को आउँछन् त भन्दा मरेको व्यक्तिलाई लिन यमराज आउँछन् भन्ने त हामीले सुनेकै छौँ है। यमराज भनेको चाहिँ मृत्युका देवता, यति बुझ्नु पर्यो। यमराज भनेको मृत्युका देवता हुन्। यमराजको पुजा अब सङ्कल्प चाहिँ के छ त त्यहाँ भन्दा सङ्कल्प भनेको चाहिँ जुन गुरुले गर्नुभयो हाम्रा नेपालका ठुल्ठुला नेताहरू अथवा भ्रष्टाचारी नेताहरू यिनीहरूको सत्यनाश होस्, यिनीहरू मरुन् भनेर चाहिँ उहाँले के गर्नुभयो, त्यहाँ सर्स्यौँ पनि राख्नुभयो, सर्स्यौँको हवन, खुर्सानी राखेको छ, खुर्सानी है।
हो हो हो।
यस्ता कुरा चाहिँ के भने तन्त्र मन्त्रमा शत्रुनाश गर्नु छ भने सर्स्यौँ वा खुर्सानी आदिको हवनबाट शत्रुनाश हुन्छन् भने यो के भने इन्द्रजाल जस्ता यो तामसी विद्या जुन छ नि तन्त्र मन्त्र, यसमा चाहिँ यी कुराहरू लेखिएका। तर के भने अब गुरुहरूले भनेको शुद्ध ब्राह्मण हुँ भन्ने व्यक्तिले भनेको कुनै पनि व्यक्ति नाश होस् भनेर त्यो किसिमको यज्ञ गर्नु हुँदैन, त्यो तामसी कार्य गर्नु हुँदैन।
तामसी कार्य गर्नु हुँदैन ब्राह्मणले।
त्यसबाट उहाँलाई आफैलाई नि क्षति हुन्छ र के भने त्यस्तो यज्ञ गर्ने व्यक्ति नरक पर्नुपर्छ भनेर शास्त्रमा लेखिएको हुनाले त्यस्ता यज्ञ भनेको ब्राह्मणले कहिले पनि गर्नु हुँदैन। जजमानले म गर्छु तपाईँ गुरु बनिदिनुहोस् भनेर भन्दा त गर्नु हुँदैन भने आफैले भनेको पूजा गराएर आफैले हवन गरेर होइन त्यसरी कुनै पनि व्यक्तिको मृत्युको कामनाले त्यो सङ्कल्प, त्यो हवन, त्यो पूजा, त्यो पाठ गर्नु हुँदैन। त्यो उहाँले गरेको ठुलो पहिलो कुरा त उहाँ आफू भाइरल हुनलाई पनि हो
यो भाइरल हुनकै लागि गरिएको हो यो।
एउटा यो हो।
अह
दोस्रो भनेको व्यक्तिलाई कहिलेकाहीँ भनेको कुबुद्धि पनि आउँछ होइन। अब के छ भने उहाँलाई भनेको जसरी तसरी ज्योतिष पेसा चलेकै थियो, खानु भएकै थियो, लाउनु भएको थियो, जीविकोपार्जन भएकै थियो। एउटा के भने हाम्रो राप्रपा पार्टीमा रहेर त्यहाँको एउटा कुनै सदस्य हुनुभएकै थियो होइन।
अह
एउटा धार्मिक पार्टीको एउटा सदस्य हुनु पनि गर्वको कुरा हो। म पनि त्यसमा भनेको समर्थनै गर्छु होइन। यो राप्रपाको एउटा सदस्य हुनु त राम्रै कुरा हो। के भनेदेखि त्यो भनेको एउटा धर्मको पक्षको पार्टी त हो नि, त्यत्तिको लागि अरू कुरा होइन। तर के भने उहाँले हेर्दाखेरि है त्यसको सदस्य हुनु भनेको चाहिँ अधार्मिक व्यक्ति राप्रपाको सदस्य हुन सक्दैन भन्ने सामान्य मान्यता हो।
धार्मिक रूपमा हेर्दा
तर जो व्यक्ति भनेको एउटा गुरु मानेको छ है, निधारमा भनेको चन्दन श्रीखण्ड आदि लगाएको छ, आदि कुरा गरेको छ, पहेँलो लुगा लगाएको छ, त्यस्तो व्यक्तिले भनेको कुनै पनि तामसी यज्ञ कोही व्यक्ति मरोस् भनेर गर्नु उपयुक्त होइन। उहाँको अलिकति बुद्धि विवेकले सही निर्णय गर्यो जस्तो लाग्दैन त्यो कुरा गर्नुभयो।
यो महत्त्वाकांक्षा हो भन्नुभयो तपाईँ, नाम कमाउने अथवा दाम कमाउने।
के छ भने यो हजुर यो नाम कमाउने एउटा भाइरल हुने त हुँदै हो। दोस्रो भनेको यसको सन्देश चाहिँ अलिकति नेताहरूलाई चाहिँ परोस् भन्न पनि खोजेको। सन्देश के दिन खोजेको भने समर्थन जनाएको के छ भने नेपालमा यो व्याप्त भ्रष्टाचार गरेको हुनाले, त्यो देखेको हुनाले, देशको स्थिति देखेको हुनाले गुरुले ठिक गरे ठिक गरे भन्ने कुरा त एउटा के भने विरोध स्वरूप त भन्न पाइयो।
कतिपयले समर्थन पनि जनाइरहेका छन् नि।
तर ब्राह्मणले त्यो कर्म गर्नुहुन्छ त भन्दा त्यो ब्राह्मणले त्यो कर्म गर्नु त हुँदैन नि त होइन। के भने यहाँ नेपालमा ठिक छैन, त्यो भ्रष्टाचार गरे आदि गरे भन्ने त छ। तर यिनीहरूलाई पनि अब अन्तिम मौका छ है, एमाले र काङ्ग्रेसलाई पनि अन्तिम मौका छ। अन्तिम मौका भनेको यो बेला पनि यिनीहरूले देश जसरी बिग्रियो, के कारणले बिग्रियो, संविधानमा के कुरा राख्नले बिग्रियो, हामीले के कुरा गर्नाले यो देश बिग्रियो, जनता किन रिसाए भन्ने कुरा दुईटा पार्टीलाई राम्रो थाहा छ।
अब ठिक छ, त्यो यम पूजा गर्दाखेरि जहाँ तस्बिर देखियो केपी शर्मा ओली प्रधानमन्त्रीको, जुन उद्देश्य राखेर त्यो पूजा गरियो त्यो उद्देश्य प्राप्ति हुन्छ त अथवा चाहिँ मृत्युसँग जोडिएर चाहिँ जुन किसिमले पूजा गरियो नि त्यसो हुन्छ त?
अब यस्तो हुन्छ, अब उहाँ जो गुरु हुनुहुन्छ नि उहाँ भूत साधक हो कि होइन त, यमराजको साधक हो कि होइन है। यमराजको पुजा गरेर भूतको सिद्धि लिनुभएको रहेछ भने अझ त्यो पूजा पनि त्यसरी हवन गर्दाखेरि भनेको कुनै पनि इन्द्रजाल बमोजिम अथवा कालो लुगा लगाउने तान्त्रिक त्यस्ता यो अघोरी बाबाहरूले गरे भने कहिले गर्छन्? रातको 12 बजे मसान घाटमा गएर है।
यो त दिउँसो गरिएको छ।
यो दिउँसो गरियो। यो चाहिँ के भने एउटा अलिकति नेताहरूलाई यस्तो किसिमको अब जनता पनि विरोधी भएछन्, हाम्रो मृत्युको कामना गर्न थालेछन् भनेर सजग हुन् भन्ने किसिमको सन्देश दिन खोजेको मात्रै हो यो होइन। यो यति गरेर व्यक्ति भनेको चाहे मर्न त एक दिन केपी ओली पनि मर्छन्, शेरबहादुर पनि मर्छन्, प्रचण्ड मर्ने त आफ्नो ठाउँमा त छँदैछ नि, तर आज पूजा गरेर भोलि मर्ने भन्ने होइन। त्यो उहाँले एक किसिमको नगर्नु पर्थ्यो, गरिहाल्नुभयो। यो गरेर उनीहरू आजको भोलि मर्छन् भन्ने होइन। त्यो ती कुनै पनि व्यक्तिले यमराजको पुजा, भूतको पुजा गरेर गर्ने हो भने त्यस्तो व्यक्तिले अब के अरे उसमा इन्द्रजाल आदिमा लेखे बमोजिममा त्यस्तो व्यक्तिले कालो कपडा लगाएर अथवा श्मशान घाट भनेको जहाँ मानिसलाई जलाइन्छ त्यस्तो ठाउँमा रातको 12 बजेदेखि 2 बजेसम्मको जुन समय हुन्छ त्यहाँ गएर व्यक्तिको मरेको खप्पर हुन्छ नि, मान्छेको खप्पर, त्यसलाई पूजा गरेर त्यहाँ मासु मदिरा चढाएर भूतको मन्त्रको सिद्धि गरेको छ भने पहिले आफू सिद्धि हुनु पर्यो। आफू सिद्धि भएको छ, भूत सिद्धि छ भने त्यस्ता व्यक्तिले गरेको लाग्छ। हेर्नुहोस् है, सिद्धि भएको छ भने, सिद्धि छैन भने गरेको लाग्दैन, त्यो उल्टै आफूपट्टि फर्किन्छ, आफूलाई अहित हुन्छ।
यो आफूपट्टि फर्किन्छ अब गुरु बताउने पुष्कर खतिवडातर्फ।
अब यो के भने उहाँले यसो गर्नु हुँदैन थियो। यो गरेर भनेको अहिले हाम्रो नेपालको जो जो नेताको लागि उहाँले सङ्कल्प गर्नुभएको छ नि, त्यो व्यक्ति आजको भोलि दुर्घटना भइहाल्छन्, चाहे केपी ओली, चाहे शेरबहादुर देउवा, चाहे प्रचण्ड भन्ने यो कुरा होइन। उहाँले एक त त्यो दिउँसो गरेको यज्ञ छ र त्यो एउटा के भने दबाब सिर्जना सन्देश दिन खोजेको मात्र हो, यो अर्थ के होइन। यो यज्ञले
होइन, उहाँले त भविष्यवाणी पनि गर्नुभयो, म आफै चाहिँ पक्राउ पर्दैछु, मेरो कुण्डली नै त्यस्तो छ भनेर भन्नुभयो।
हुनसक्छ अब ज्योतिषले आफ्नो कुण्डली हेरेको होला, तर पक्राउ गर्न उद्देश्य चाहिँ किन उहाँ भएको त होइन? अब चुप लाएर गराउनको लागि उहाँ उद्यत हुनुभयो।
आफूलाई पक्राउ गराउनको लागि उद्धत हुनुभयो उहाँ।
किन हुनुभयो भने जस्तै मैले तपाईँलाई भने नि त, आज भनेको बुधबार मानिलिनुहोस् एकछिन, सपोजमा शुक्रबारको दिनसम्ममा म पक्राउ पर्छु भनेर आज मैले भविष्यवाणी गरिदिने, अनि म पर्सि शुक्रबारको दिन चाहिँ लाइभमा आएर है अब यमराज के अरे केपी ओली मरुन्, प्रचण्ड मरुन्, शेरबहादुर देउवा मरुन्, यी को को मरुन् भनेर धम्माधम लाइभमा प्रोग्राम भनेको मैले हवन गर्न थालेँ भन्दै त पुलिसले त छोड्दैन नि हामीलाई। त्यसो गर्दा त के भयो भन्दा आज बोलेको भविष्यवाणी पर्सि पक्का पनि भयो है, अनि पर्सि पनि त्यो गरेकै छ, त भाइरल हुने मेलो हो।
झन् भाइरल भयो।
यो कुराको केही पनि अर्थ मैले देख्दिनँ। यो गरेर ती व्यक्ति आजको भोलि मर्ने होइनन्, मर्न त मर्छ नि, जो पनि मरिहाल्छ नि होइन, तर आजको भोलि मर्दैन। यो भनेको चाहिँ उहाँले सिद्धि नलिकन, भूतको सिद्धि नलिकन एक त दिउँसो गर्नुभयो, भूतको सिद्धि नलिकन गरेको कर्मले उहाँलाई नै क्षति हुन्छ, उहाँलाई नै आघात हुन्छ, किनभने तामसी कर्म गरेको हुनाले नरकको वास हुनुपर्छ भनेर भनेको छ। त्यस कारणले गर्दा यो गर्नु भनेको चाहिँ उपयुक्त होइन, राम्रो पनि होइन। ब्राह्मणले यसो गर्नै हुँदैन। कुनै त्यस्तो अघोरी बाबाहरूले गरे भने अलग कुरा हो होइन। एउटा ब्राह्मण जाति भएर कसैको सत्यनाशको कामना गरेर यज्ञ गर्नु हुँदैन।
अब यसले चाहिँ प्रभाव पार्ने भनेको चाहिँ जसले कर्म गर्यो, तामसी कर्म गर्यो, त्यसैले प्रभाव पार्ने हो।
दबाब जसले पहिलो त्यो हुने त स्वयं छँदैछ, तर अब रह्यो कुरा जो जो व्यक्तिको सङ्कल्प गरेर उहाँले भनेको उस व्यक्तिको मृत्यु होस्, सत्यनाश होस् भनेर जुन जुन नेताको उहाँले त्यहाँ फोटो राखेर गर्नुभयो नि, त्यसको प्रभाव आजको भोलि भइहाल्दैन, त्यो केही पनि हुँदैन। उहाँले एउटा कुनै सन्देश दिन मात्र खोज्नुभयो होइन, सन्देश पनि अलि राम्रो सन्देश भएको भए हुन्थ्यो, अलिकति दबाब अथवा अलिकति अप्रिय सन्देश दिन खोज्नुभयो, त्यति मात्र हो। यतिले भनेको केही पनि हुँदैन।
अब ज्योतिष शास्त्र धार्मिक रूपमा हेर्ने हो भने चाहिँ यस्ता किसिमका गतिविधिलाई सामान्य रूपमा लिने अथवा चाहिँ कसरी लिने?
यो के छ भने हामीले पहिलो कुरा भनेको यदि ब्राह्मण सात्विक हो भने, निधारमा श्रीखण्डको टीका लगाएको छ भने, पहेँलो वस्त्र धारण गरेको छ भने, धोती लगाएको छ भने, धर्मको प्रचार गर्दछ भने, म धार्मिक गुरु हुँ भन्छ भने यस्ता कर्म गर्दै नगर्ने, यो बदनाम हुने किसिमको जुन काम हो होइन, यो काम गर्दै नगर्ने, यो गर्नु हुँदैन।